भ्रष्टाचार अहिले यो देशका निम्ति एउटा दुर्भाग्यको रूपमा, बडो विकराल परिस्थितिका रूपमा भ्रष्टाचारको समस्या देखिएको छ। हामी भ्रष्टाचारका विरुद्ध सरकारमा हुँदा होस् या सडकमा हुँदा हामीले आवाज उठाउने कोसिस गर्यौँ, तर हाम्रो आवाज जति व्यापक रूपमा सुनिनु पर्थ्यो सुनिराखेका थिएन। म जेनजी युवाहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा र स्वतन्त्रताका पक्षमा जसरी 23-24मा आवाज उठाइदिनु भयो, हामीले उठाउँदै गरेको भ्रष्टाचार विरोधी अभियानमा हामीले उठाउँदै गरेको सुशासन र सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा तपाईहरूको आवाजले हामीलाई राम्रै ऊर्जा प्रदान गर्यो। त्यसको लागि तपाईहरू सबैलाई धन्यवाद।